दर्शकबिन, भ्रष्टाचारमा लिप्त जनप्रतिनिधि धमाधम अख्तियारको फन्दामा परेका छन्। सप्तरीमा मात्रै 3 पालिकाका प्रमुख नियन्त्रणमा आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न भ्रष्टाचारमा संलग्न जनप्रतिनिधिहरूलाई एकपछि अर्को गर्दै नियन्त्रणमा लिने क्रम जारी राखेको छ। गाउँपालिकाका अध्यक्षहरू नै एकपछि अर्को गर्दै रङ्गेहात तथा घुस लिएर पक्राउ परिरहेका छन्। जनताको घर दैलोको सरकारका रूपमा लिइने स्थानीय तहमा जनप्रतिनिधिहरू धमाधम भ्रष्टाचारमा संलग्न भएको उजुरी बढेसँगै आयोगले त्यसको अनुसन्धान गरी भ्रष्टाचारमा संलग्न जनप्रतिनिधिहरूलाई नियन्त्रणमा लिन थालेको हो। स्थानीय तहमा हुने गरेका रकम हिनामिना भ्रष्टाचारको विषयमा धमाधम उजुरी पर्दै आएको स्थितिमा आयोगले अनुसन्धान गर्दै त्यस्ता कार्यमा संलग्न जनप्रतिनिधिहरूलाई सोधपुछ गर्नेदेखि विशेष अदालतमा मुद्दा दायर गर्ने सम्मका कार्यलाई तीव्रता बनाएको आयोगका प्रवक्ता भोला दाहालले बताएका छन्। दर्शक महानुभावहरू, तर यता उच्च पदस्थ तथा शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्रीहरू भने मन्त्री कर्मचारीलाई दोष थोपारेर उच्च पदस्थका नेताहरू भने उम्किएको देखिएको छ। दर्शक महानुभावहरू, यता ललिता निवास जग्गा प्रकरणमा हिनामिना प्रकरणमा 4 पूर्व मन्त्री र 6 पूर्व सचिव सहित 286 जनालाई प्रतिबद्धी बनाएर मुद्दा दायर हुँदैछ। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा मुछिएका केही हाई प्रोफाइल व्यक्ति आफू माताहातका मन्त्री र कर्मचारीलाई दोष थोपारेर उम्किएका छन्। मालपोतदेखि मन्त्री परिषदसम्मका निर्णयबाट 2049 सालदेखि 2069 सालसम्म 143 रोपनीभन्दा बढी जग्गा भूमाफियाले हडपिएका थिए। तर जग्गा हिनामिना हुने गरी निर्णय प्रक्रियामा सामेल उच्च पदस्थ भने दोष अरूलाई पन्छाएर कसुरबाट फुत्किन सफल भएका छन्। पावर लगाएर 2049 साल र 2062 सालमा मालपोतबाट किर्ते कागज खडा गरी करिब 113 रोपनी जग्गा तत्कालीन भोगाधिकारी सुमण शमशेरका परिवारका नाममा पुर्याइएको थियो। त्यसपछि बाँकी करिब 30 रोपनी जग्गा 66, 67 र 69 को मन्त्रिपरिषदबाट निर्णय गराएर व्यक्तिले हडपेका थिए। किर्ते कागजका आधारमा खडा गरिएका प्रस्ताव मन्त्रिपरिषदले स्वीकृत गर्दा सरकारी जग्गा भूमाफियाका नाममा पुगेको थियो। दर्शक महानुभावहरू, तर ती अपराधीहरू यति बेला खुलम खुला घुमेका छन्। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको निर्णय, डाक्टर बाबुराम भट्टराईको निर्णय, लीलामणि पौडेलको निर्णय, दर्शक महानुभावहरू, यति बेला उनीहरू खुलम खुला हिँडिरहेको अवस्था रहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? मन्त्री, कर्मचारी र तल्लो तहका कर्मचारीहरू तथा तल्लो तहका आफ्ना नेता कार्यकर्तालाई दोष थुपारेर उच्च पदस्थका नेताहरू भने दर्शक महानुभावहरू उम्किएर भागेका छन्। दर्शकबिन, यता भने सुनकाण्डमा मुछिएका सबै कर्मचारी अख्तियारको छानबिनमा परेका छन्। अधिकारी सहित सबै कर्मचारीको सम्पत्ति छानबिन हुने भएको छ। दर्शक महानुभावहरू, तर नेकपा माओवादी केन्द्रका मेन नेताहरू भने बचेका छन्। तस्करसँग गहिरो कनेक्सन देखिँदा पनि नपक्रनु शङ्कास्पद भएको आफूलाई बचाइदिन शक्ति केन्द्रमा गुहार गरेको समेत खुलासा हुँदै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुन तस्करी काण्डमा मुछिएका अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी सहित सबै कर्मचारीमाथि विस्तृत छानबिन र अनुसन्धान थालेको छ। पछिल्लो समय 61 किलो सुन तस्करी र त्यसअघि इलेक्ट्रोनिक सिगरेट भेप मार्फत गरिएको 9 किलो सुन तस्करीमा संलग्न रहेका भनिएका सबै कर्मचारीमाथि अख्तियारले विस्तृत अनुसन्धान थालेको छ। दर्शक महानुभावहरू, तर नेताको हकमा भने त्यो नदेखिएको हो। गत शुक्रबार बसेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पूर्ण बैठकले सुन तस्करीमा संलग्न रहेका भनिएका सबै कर्मचारीलाई अनुसन्धानको घेरामा ल्याउने र उनीहरू सबैको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको अख्तियार स्रोतले जानकारी दिएको छ। अख्तियार स्रोतले अध्यागमन विभागका महानिर्देशक अधिकारी सहित सुनकाण्डमा मुछिएका सबैलाई छानबिनको घेरामा ल्याउने निर्णय गरेको छ। दर्शक महानुभावहरू, तर उच्च पदस्थ कि डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल जस्तै अब कृष्णबहादुर महरा पनि बस्लान् त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, यता भने मुद्दाको मूल विषयवस्तुमा प्रवेश गरी न्यायिक निरूपण हुनुपर्नेमा अन्य कागजातमा अल्मलिएको क्रिकेटर सन्दीप लामिछाने मुछिएको बलात्कार मुद्दा फेरि सुनवाई हुने भएको छ। सन्दीप लामिछानेले पेश गरेको सबैजसो कागजात शङ्कास्पद देखिएको छ। आजदेखि सुनवाई हुने भएको हो। बलात्कारको घटनाको साक्षी प्रमाणमा केन्द्रित भई न्याय निरूपण हुनुपर्ने मुद्दा पीडितको र उनको आमाको जन्ममितिको विवादसम्म पुगेको छ। सन्दीप लामिछानेले पीडितको जन्ममितिको शङ्कास्पद कागज पेश गरेका थिए।
निकायमा त्यो कागजात नभेटिएपछि गत सोमबार न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले सन्दीपलाई कागजात गराई सम्बन्धित निकायबाट प्रमाणित विवरण मगाउनु भनी आदेश समेत दिएका थिए। दर्शक महानुभावहरू, गौशाला 26 अर्थात् सन्दीप लामिछानेबाट बलात्कृत भएकी किशोरीले हिजो आत्महत्याको प्रयास गरेर उनी यति बेला अस्पतालमा भर्ना भएको समेत जानकारी प्राप्त भएको छ। पछिल्लो समय सन्दीप लामिछाने र किशोरीको पक्षमा विभिन्न खाले अड्कलबाजी हुँदै आएका छन्। दर्शक महानुभावहरू, अब अदालतले रेगुलर भने मुद्दा हेर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सत्तारूढ दल गठबन्धनले बारम्बार संविधान मिचेको नेता झलनाथ खनालले बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले सत्तारूढ दल गठबन्धनले संविधान उल्लङ्घन गरेको कुराको शिकार नेकपा एकीकृत समाजवादी पार्टी बन्न नहुने बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले संविधानको रक्षा गर्ने भन्ने गठबन्धनले नै बारम्बार संविधान मिचेको टिप्पणी गरेका छन्। कोशी प्रदेश बारे सर्वोच्च अदालतले दुई पटकसम्म संविधान विरोधी काम हो भन्दै गर्दा पार्टीको धारणा के हो भन्दै उनले प्रश्न समेत उठाएका छन्। गठबन्धनले नै संविधानको एकपछि अर्को उल्लङ्घन गरिरहेको भन्दै खनालले यसबारेमा पार्टी क्लियर हुनुपर्ने प्रश्न पारेका छन्। कोशीमा त दुई पटक संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला दिइरहेको छ। हाम्रो पार्टीले कस्तो धारणा राखेको छ उनले प्रश्न गरे। हाम्रो पार्टी क्लियर हुनुपर्दछ। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामको शिकार हुनु हुँदैन। हाम्रो पार्टीले आफ्नो स्वतन्त्रलाई कायम गर्नुपर्दछ। त्यसो गरे मात्रै पार्टी स्थापनाको महत्त्व हुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता धरानको घटनाबारे प्रधानमन्त्री प्रचण्डले अपिल जारी गरेका छन्। सामाजिक एकतामा खलल पुग्ने कार्यबाट टाढा रहिदिन आग्रह गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरानको पछिल्लो अवस्थाका सम्बन्धमा सामाजिक सद्भावका लागि सबैलाई अपिल गरेका छन्। शनिबार साँझ एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक एकतामा खलल पुग्ने कार्यबाट टाढा रहिदिन र सद्भावको पक्षमा उभिँदैन स्थानीय र सबै धर्मावलम्बीहरूलाई आह्वान गरेका छन्। उनले भनेका छन्, सामाजिक एकतामा खलल पुग्ने कार्यहरूबाट टाढा रही एकता र सद्भावको पक्षमा उभिन र समस्या समाधानका निम्ति आआफ्नो ठाउँबाट सद्भाव पहल लिनुहुन धर्मवासी जनसमुदाय लगायत सम्पूर्ण नेपालीलाई हार्दिक अपिल गर्दछु, प्रधानमन्त्री प्रचण्डले बताएका छन्। पछिल्लो समय जातको द्वन्द्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै निकालेको भनेर दर्शक महानुभावहरू बताउने सामाजिक सञ्जालमा बताउने गरेका छन्। दर्शकबिन, यसैबीच यता धरानमा निषेधाज्ञा जारी भएपछि धार्मिक अभियन्ताहरूले हिजो इटरीमा विरोध प्रदर्शन गरेका छन्। धरानमा शुक्रबार रातिदेखि हिजो राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। प्रदर्शनकारीहरू धरान छिर्न नपाएको अवस्था थियो। उनीहरूले इटरीमै प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले गाई हाम्री आमा हुन्, आमा काट्नु पाइँदैन, हिन्दू राष्ट्र कायम गर, गोवध हत्यारालाई कारबाही गर, नेपाल सरकार मुर्दाबाद जस्ता नारा लगाएका थिए। सुनसरीका प्रहरी प्रमुख उपरीक्षक प्रभु ढकालका अनुसार धरानको अवस्था सामान्य रह्यो। निषेधाज्ञाका कारण शनिबार बिहानैदेखि धरानमा मानिसहरूको चहल पहल समेत नरहेको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय म हिन्दूको धर्म र विरोधी होइन, सबैको प्राकृतिक पूजक हुँ भन्दै मेयर हर्क साम्पाङले अभिव्यक्ति नै दिएका छन्। तर उनले सामाजिक सञ्जालमा विभिन्न खाले टीका टिप्पणी गरेर भड्काउ समेत जनाउ दिएका छन्। दर्शकबिन, यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेश नै नाम उपयुक्त हुने बताएका छन्।